ओके, सो मिलिङ साङ्गा छोइलिङ बुद्धिस्ट मोनास्ट्रीको आज औपचारिक उद्घाटन कार्यक्रम साथै बुद्ध जयन्ती पालन हामी मिलिङमा गरिरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि जुन दिनको हामी मिलिङवासीलाई साथै आरजे सागर परिवारलाई सबैभन्दा धेरै प्रतीक्षा थियो त्यो दिन आज पुरा भएको छ। आज 5 मई 2023 को दिन चाहिँ ऐतिहासिक दिन रहेको छ हामी सबै मिलिङवासीको लागि, किनकि आजदेखि चाहिँ हाम्रो यो जुन गुम्बा छ, मिलिङ गुम्बा, मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्री चाहिँ सबैको लागि खुलिएको छ। उद्घाटन कार्यक्रम छ, औपचारिक उद्घाटन कार्यक्रम। Thank you so much RJ Sagar family, तपाईँहरूले हाम्रो सपना पुरा गर्नमा यति धेरै मद्दत पुर्याउनु भएको छ, त्यसको लागि हामी सम्पूर्ण मिलिङ नै तपाईँहरूप्रति एकदम आभारी छौँ। तपाईँहरूको योगदान, तपाईँहरूको then यहाँ अगाडि गर्वसाथ उभिएको छ मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्री। आशा गर्छु तपाईँहरूले जब मौका पाउनुहुनेछ, जब समय पाउनुहुनेछ, तपाईँहरू यहाँ आएर यो ठाउँलाई हेर्नुहुनेछ आफ्नै आँखाले, आफूले योगदान दिएको, आफूले हुन्छ नि साथ दिएको कुरो होइन कस्तो बनिएको छ तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ है त। सो हाम्रो अहिले आज कार्यक्रम छ अनि कार्यक्रमको हाम्रो धमाधम तयारी हुँदैछ। अब यो लास्ट फिनिसिङ टच हो, किनकि अब हुन त सबै कुरा भइसकेको छ, यस्तो के होइन कि अधुरो छ भन्ने, तर अब यो हाम्रो उद्घाटनको लागि यहाँ हाम्रो छोगेल जो हिरोले रेडी गर्दैछ हो। यहाँबाट अब हामी आज यो रिबन काटेर हाम्रो उद्घाटन हुनेछ। यहाँ सफलहरू एकदम खटिखटाइ छ। रामजो जो आजको पूजा अर्गनाइजिङ कमिटीको चाहिँ ऊ सेक्रेटरी हो, रामजोको बिचरा अहिले चाँदी कटाइ छ। अनि यो हाम्रो बत्ती हाउस हामीले निर्माधीन छ, यो पनि बनिनेछ। अनि यहाँ बत्तीको कार्यक्रम यहाँ हुनेछ। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो ऋतुमिसहरू एकदम आइसक्नु भएको छ। हाम्रो सोनाम जोजो, हाम्रो सोनाम आसेङ चाहिँ इन्चार्ज हो आजको यहाँको। सो उहाँले यो सबै बत्ती इन्चार्ज। यहाँ राम जोजो,
म त्योभन्दा माथि भन्दैन।
प्रभा जो, यहाँ ज्ञानु, यता ज्ञानु, यता हेर्दा एकदम रेडी भएर सोनाम जो, हाम्रो बिचरा सोनाम जो छुट्टी आएकोदेखि डरलाग्दो खटी खटाइ छ। ए हाम्रो आशय एकदम प्यारो आशय, यहाँ हाम्रो खास हाम्रो सेक्रेटरी आशय, ल आशय बधाई छ आशयलाई पनि। हाम्रो आखीहरू। सो सबैजना अहिले सबैको ओठमा तपाईँहरूले मुस्कान देख्नुहुन्छ, मुस्कान पनि किन नआउँछ, यति वर्षदेखि हाम्रो प्रतीक्षा थियो होइन, यो प्रतीक्षा आज आएर हुन्छ नि पुरा भएको छ। हुन त अझै पनि यसमा थैथाप कामहरू छ, पूर्ण रूपले कम्प्लिट भयो भनेर मिल्दैन, तर यहाँसम्म हुनु भनेको नै हाम्रो लागि चाहिँ सपना पुरा हुनुभन्दा कम चाहिँ पटक्कै थिएन भनेर यहाँबाट भन्न चाहन्छु। हाम्रो छेसम, हाम्रो तयारी यस्तो छ है, ल यस्तो छ हाम्रो तयारी। हाम्रो मामहरू, ल यो चाहिँ कालुसिंह मोक्तान एवं समग्र परिवारबाट गुम्बालाई घडी प्रदान गर्नुभएको छ उहाँहरूले। अनि यहाँ जुन तपाईँहरूले चोक्सी देख्दै हुनुहुन्छ, चोक्सी हाम्रो सोनाम जोजोको परिवारले, छेवाङ जोजोको परिवारले, हाम्रो मदा नाना भाउजूहरूले डोनेट गर्नुभएको। अनि यो गुम्बाको पूजा भइन्जेल, गुम्बा निर्माण भइन्जेल सबभन्दा धेरै कन्ट्रिब्युसन हाम्रो आबेनको रहेको छ। यहाँ बिचरा आबेनले मलाई कतिचोटि चाहिँ बोलाइसक्यो होला यो पूजा भइन्जेल, मलाई सपनामा पनि आउनु थाल्छ क्या आबेनको स्वर, ए यता आइज, यता आइज भनेको। र जे भए पनि एज अ टिम काम गर्नुको मजा बेग्लै छ। एज अ टिम काम गर्दा जुन खुसी मिल्छ त्यो खुसी चाहिँ पूर्ण रूपले मैले हुन्छ नि यो एक वर्षमा चाहिँ फिल गरेको छु, म त्यो हुन्छ नि मैले उपभोग गरेको छु। म तपाईँहरूलाई पनि भन्छु, हामी एक्लै धेरै कुरा गर्न सक्छौँ होला, एक्लै हामी धेरै अचिभ पनि गर्न सक्छौँ होला, तर जब हामी यो अचिभमेन्ट जब हाम्रो टिममा हुन्छ, जब हामी समूहमा अचिभ गर्छौँ नि, त्यो अचिभमेन्टको स्वाद नै बेग्लै हुन्छ। आज त्यो स्वाद चाहिँ मैले फिल गरेको छु।
र अब चाहिँ हामी हाम्रो गुम्बा मिलिङ साङ्गा सोलिङ बुद्धिस्ट मोनास्ट्रीको औपचारिक उद्घाटन गर्न गएका छौँ। सम्पूर्ण हाम्रो भक्तजनहरूलाई पनि हामी यो अवगत गरिरहेका छौँ कि आजदेखि हुन त भगवान्को घर कहिले पनि बन्द हुँदैन, तरै पनि आजदेखि चाहिँ मिलिङ साङ्गा सोलिङ बुद्धिस्ट मोनास्ट्री तपाईँहरूको लागि खोलिएको छ। र सबैलाई हामी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हाम्रो मिलिङमा, यो भ्यालीमा, यो ठाउँमा पक्कै भगवान्को वास सुरु भएको छ भन्ने हामी यहाँबाट विश्वास गरिरहेका छौँ।
आज मिलिङको गुम्बा डाँडामा गुम्बा निर्माण गर्न सकेको छ। सम्पूर्ण मिलिङवासीलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अबदेखि यसमा मिलिङ साङ्गा बुद्धिस्ट मोनास्ट्रीको उद्घाटन हुनको साथै त्यसलाई पनि हामी बिस्तारै पुरा गर्दै लैजानेछौँ। तर अहिलेलाई भने आजको यो ऐतिहासिक दिनमा हाम्रो साथ उभिनका लागि, हाम्रो साथ दिनका लागि जति पनि भक्तजनहरू, आफन्तहरू, प्रियजनहरू आउनुभएको छ, तपाईँहरू सबैलाई हामी फेरि पनि एकचोटि स्वागत गर्दै मिलिङ साङ्गा बुद्धिस्ट मोनास्ट्रीबाट पनि सुरु भएको पनि हामी यहाँबाट घोषणा गरिरहेका छौँ।
हाम्रो जुनकेरीको एकदम सेक्रेटरी।
लु बधाई छ सबलाई, बधाई।
ल, फाइनली हाम्रो गुम्बाको उद्घाटन भएको छ है। अनि यो हाम्रो लागि सम्पूर्ण आरजे सागर परिवारको लागि यो प्राउड मोमेन्ट हो, किनकि यो एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। अनि यो आजको दिन यो मैले मात्र सेलिब्रेट गर्नुपर्छ भन्ने होइन, जसले मलाई हेर्दै हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, सहयोग नगर्नु हुने मलाई हेर्ने हुनेको लागि पनि यो सेलिब्रेट गर्ने दिन हो। तपाईँहरू सबैले त्यहाँ बसेर प्लिज सेलिब्रेट गरिदिनु होला। प्रभा जोजो अनि छेवाङ जोजो अनि प्रणाम जोजो।
हामी खुसी छौँ, ह्याप्पी छौँ।
हामी गुम्बा निर्माण सुरु भएपछि अब चाहिँ फाइनली मिटिङ अलिक कम्ती हुन्छ कि, अब मिटिङ कम्ती हुन्छ कि, यति बेसी मिटिङ बस्यो, यति बेसी गऱ्यौँ है। सो त्यो भएर चाहिँ अब हामी एकदमै हामी खुसी छौँ अनि खुसी छौँ।
धन्न हप्तामा 7 दिन थियो होला मात्रै, 12 दिन भयो त 12 दिन भयो त्यो
म स्पिचलेस भएर चाहिँ क्या, हुन त फुटेजहरू के कस्तो भयो मैले खिचेको थिइनँ, म क्यामेरा सबै मैले साथीहरूलाई दिएको थिएँ। I'm happy. अब फाइनली भयो, फाइनली भयो। ओके, सो हाम्रो परिभ्रमण सकेर आइसक्नु भएको छ सबैजना मानिसहरू।
र अब यस पावन कार्यक्रम सम्पन्न गर्नको निम्ति हाम्रो जुन उपस्थित छ, जुन
अब हाम्रो अर्को कार्यक्रम छ जसमा चाहिँ हामी मिलिङको 9वटा समाज अनि 16वटा स्वनिर्भर दलहरूलाई पनि हामी धन्यवाद स्वरूप एउटा मायाको चिन्ह प्रदान गरिरहेको छ, किनकि यो जब गुम्बा निर्माण भइरहेको थियो उहाँहरूको ठुलो भूमिका रहेको थियो।
खाजा प्याक गरेको छौँ, यो हाम्रो
त्यही भएर अनि अर्को विशेष यहाँ एउटा तपाईँहरूलाई म एउटा देखाउन चाहन्छु है त।
मकैको तडकबाट बनेको र उहाँहरूले कार्यक्रम प्रदर्शित गर्नुभएको छ।
हाम्रो गाउँमा चाहिँ ट्यालेन्टहरू भरपुर छ है, अनि तीमध्ये एउटा ट्यालेन्ट चाहिँ हाम्रो आशय हुनुहुन्छ जसले चाहिँ जलेबी बनाउनुहुन्छ।
र
ल आगीहरू गुरुङ ड्रेसमा बवाल देखिरहेछ है। ल दामी दामी, ल बसौँ है सबैजना। यहाँ हाम्रो आशय यहाँ लाइभ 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 यहाँ चाहिँ लाइभ जुलेबी बनाएर हाम्रो आशयले यहाँ बाँडिदिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो आज विशेष दिन हो, त्यो भएर हामीले मुख मिठा गर्नको लागि चाहिँ सबैजना भक्तजनहरूलाई लाइभ जलेबी पनि अरेन्ज गरेको छौँ। हाम्रो आशयले चाहिँ यो जुलेबी मेकिङ प्रोफेसनली गर्नुहुन्छ अनि गाउँमा जति पनि बिहा बटुलो जे पनि कार्यमा आशयलाई हामी बोलाउँछौँ अनि उहाँले बनाउँछ। उहाँको चार्ज छ, सर्टेन चार्ज, तर आज चाहिँ उहाँले सघाइदिनु भएको छ गुम्बालाई भनेर है। सो एकदम राम्रो छ। सो यो सबै कुराहरूले एउटा यो गाउँलाई हुन्छ नि अद्भुत गाउँ बनाउँछ।
हुनुहुन्छ। यसरी नै 16 लगातार सागर तामाङ
सो म I'm very thankful to हाम्रो प्रेमुला भण्डारी दी है, अनि हाम्रो आमा दिलकुमारी भण्डारी आमालाई, किनकि उहाँहरूले हाम्रो ठाउँमा आएर हामीसँग समय बिताइदिनु भयो।
सोलदा टाइम्सका सागर तामाङज्यू पनि मिडिया सहयोगबाट उपस्थित हुनुहुन्छ र उहाँहरू पनि यस मञ्चको अघि तयार उभिदिने अनुरोध गर्दछौँ।
हाम्रो गुम्बाको उद्घाटन उहाँको हातबाट हुनु पाउनु भनेको हाम्रो लागि मिलिङवासीको लागि सौभाग्यको कुरो हो। धेरै खुसी छु म।
हेलो, र यसरी आजको छोटो कार्यक्रमहरू हजुरहरू समक्ष हामी उपस्थित भएका छौँ र यहाँलाई।
अनि भन्नैपर्दा वेदरले पनि साथ दियो अनि त्यही माथि हाम्रो भक्तजनहरूको भिड पनि एकदम अपार भइरहेको छ, बवाल भइरहेछ।
अगाडि कसरी बढाउने भन्ने कुरोमा हामी धेरै अन्यलतामा थियौँ, हामी धेरै विवश पनि थियौँ। र आजको यस युगमा हाम्रा क्षेत्रका भाइ आर्य सागर भाइ।
हाम्रो अतिथिहरू, हाम्रो डोनरहरू, हाम्रो छोरी प्रियस्ता अस्ति फेस अफ the हिल्समा सेकेन्ड रनर भएको। ओके, सो हाम्रो जुनकिरी भवनमा चाहिँ हामीले बिहानको खाजा अनि यो वङ कार्यक्रम सकेपछि खानाको पनि आज प्रबन्ध गरेका छौँ। ए यहाँ त खानै सुरु भइसकेको छ त, खाजा भनेको त। हजुर, ए thank you so much, thank you so much. ए हजुर, ए हजुर, thank you so much आइदिनु भएकोमा। ल खाजा भनेको त खानै सुरु भइसकेको छ हजुर नाना। ल तर हामीले बिहान ब्रेकफास्ट पनि यहाँ बनाएको थियौँ, तर अहिले खाना सुरु भइसकेको छ, हुन पनि निकै टाइम भइसक्यो। सो यहाँ खानाको कार्यक्रम चलिरहेको छ। हाम्रो आजको लिडर टोकियो डायरी के लेख्छ? म त खाजा भनेको त खाना बाँड्दो रहेछ त। अँ ठिकै छ, ठिकै छ। हेड सेफले हो दिएको, हेड सेफले दिएको हो। आमामा सोकस नोटिस आउँछ है अब। ल ओ खेन्जो यता हेर, यता हेर, यता हेर न। ए मजाले खानुपर्छ ल।
I can
त्यो बाँकी रहेछ नि। हाम्रो जो जो पनि आइदिनु भएको छ, thank you so much Dipen sir.
Let's go now it's rice.
ल
के हो यो आपा?
खिर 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 ल मजाले खानु ल। मेरो प्यारा नाना बहिनी हाम्रो यहाँ दिदीहरू पनि आउनुभएको छ 3 माइलबाट। Thank you so much आइदिनु भएकोमा। ल ल वङको कार्यक्रम सुरु भयो यहाँ। खै हाम्रो यहाँ नानी, हाई हाई हाई। मेरो नाति है, मेरो नाति हो नि, मेरो छोरी हो नि त यो। ल पुस्तक बोकेर, ए पासाङलाहरू पुस्तक बोकेर हालत खराब भएर बवाल होमस्टेमा कस्तो रह्यो बवाल होमस्टेको एक्सपिरियन्स? यो मेरो साथी राखेको थियो रजत र यो Puja.
दामी, thank you so much for hosting us.
हामीलाई चाहिँ राखेन, बबाल होमस्टेमा चाहिँ राखेन कि हामीलाई भुइँमै सुतायो, सागरले भुइँमै सुतायो मलाई बढीलाई।
Thank you so much.
पासाङला मासु खायो बेलुका? न्युट्रेलाको मासु खाने है बवालमा। ल मेरो गेस्टहरू चारजना आएको थियो, एकदम राम्रो गेस्ट के भन्नु, मेरो परिवारहरू हो, साथीहरू। ल यस्तो छ कुरा चाहिँ। अब दिन पनि बिग्रिला जस्तो भयो, पर वङ पनि सुरु भइसकेको छ। मैले चाहिँ थाप्नु बाँकी छ, यताउता अरेन्ज गर्दा चाहिँ अलिकति धन्यवाद। जे भए पनि एकदमै मिठो फिल होइन। नवाङ र म कुरा गरिबस्थ्यौँ, नवाङले मलाई भनिबस्थ्यो होइन। त्यसपछि मैले पनि एउटा मोमेन्ट पर्खिरहेको थिएँ, राइट मोमेन्ट कहिले चाहिँ हामी गुम्बालाई लिनुपर्छ भिडियोमा भनेर मानिसहरूले पनि सोध्नुहुन्थ्यो, मैले पनि भन्थेँ गुम्बा बनिँदै गरेको भनेर। सो फाइनल लास्ट इयरको बुद्ध जयन्तीमा मैले भिडियोमा लिएँ अनि रिजल्ट तपाईँहरूको अगाडि आज तपाईँहरूले देख्नुभयो। Thank you so much ती तमाम दयालु मनहरू जसले गुम्बालाई डोनेट गर्नुभएको छ। 17.5 लाख जस्तो डोनेसन हामीले प्राप्त गरिसकेका छौँ, अझै आउने क्रममा छ है। सो thank you, तपाईँहरूको then आज तपाईँहरूले देख्नुभयो। मिलिङवासी सबैजना खुसी हुनुहुन्छ, सबैजना हाँस्नुभएको छ। स्पेसल्ली बाजे बोजू, आखे मामाहरू यति धेरै खुसी उहाँहरूको मुखमा, अनुहारमा मैले देखेको छु। त्यो खुसी मेरो मात्र होइन, त्यो खुसी तपाईँहरूको पनि हो जसले चाहिँ मलाई भिडियोमा हेर्नुहुन्छ, आरजे सागर परिवारको हो। So thank you so much. So अहिलेलाई म यो भिडियोलाई एन्ड गर्छु। बाई बाई भन्ने मेरो शब्द छैन, अब चाहिँ शब्द छैन। सबैजना बब्बाल रहन चाहिँ नबिर्सनु है त।